सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आशा छ तपाईँहरू सकुशल रहनु भएको छ। आज तपाईँहरूको बिचमा फेरि मैले परमेश्वरको वचन लिएर आइसकेको छु। आजको वचनको शीर्षक रहनेछ सफलता नजिकै छ भनेर मैले नेपालीमा लेखेको छु भने अङ्ग्रेजीमा चाहिँ सक्सेस is near भनेर मैले लेखेको छु। आजको वचनलाई मैले सुरु गर्नुभन्दा अगाडि केही खण्डबाट म हजुरको बिचमा यहाँबाट म वाचन गर्नेछु। व्यवस्था 8:18 यसरी लेखिएको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई यो प्रकारले प्रतिज्ञा हिजो हाम्रो पुर्खाहरूसँग गर्नुभएको कुरा आजसम्म पनि स्थिर राख्नको लागि अझै पनि छँदैछ भनेर व्यवस्थाको पुस्तकले आज तपाईँ र मलाई सिकाएको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा आज तपाईँ र म पनि त्यस्तो परमेश्वरलाई आराधना गर्ने मौका पाएको छौँ, जुन कि हाम्रो पिता पुर्खाहरूसँग उहाँले जुन प्रतिज्ञा उहाँहरूसँग बाँध्नुभयो, जुन प्रतिज्ञा चाहिँ अझै पनि तपाईँ र हामीसँग भएको आज यो करारले चाहिँ तपाईँ र मलाई बताउँदछ। के विश्वास गर्छौँ के तपाईँ र मलाई चाहिँ आज परमेश्वरले हिजोको हाम्रो पुर्खाहरूलाई यति धन सम्पत्ति उहाँलाई दिनुभयो, त्यो नाम अनि त्यो नेम एन्ड फेम र त्यो इतिहास रच्नको लागि परमेश्वरले हाम्रो पिता र पुर्खाहरूलाई त्यसरी दिनुभयो। आजसम्म पनि हजारौँ हजार वर्षपछि पनि अझै पनि हामीले उहाँको प्रतिज्ञा पुरा गर्नुभएको व्यक्तिहरूको विषयमा हामीले बाइबल इतिहासमा हामी पढ्दैछौँ। त्यही परमेश्वरले आज तपाईँ र मैले आराधना गर्ने मौका पाएका छौँ। यदि तपाईँ र मैले पनि हाम्रो पिता पुर्खाहरूसँग जसरी परमेश्वरले गर्नुभएको प्रतिज्ञा उहाँहरूको जीवनमा पुरा गर्नुभयो, त्यही प्रकारको आज हाम्रो जीवनमा पनि त्यो प्रतिज्ञा पुरा गर्नको निम्ति यदि हामी तयार छौँ भने आज विश्वासको खाँचो छ, आज परमेश्वरसँगको सम्बन्धको खाँचो छ। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ विभिन्न ऋतुबाट, विभिन्न प्रकारबाट आज परमेश्वरले तपाईँ र मलाई लैजाँदै हुनुहुन्छ। होला आज तपाईँ र म विभिन्न समस्याभित्र छौँ, विभिन्न परिस्थितिभित्र छौँ, तर विभिन्न परिस्थितिको बावजुद पनि आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? त्यसै कारणले प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट नै। अनि त्यो शक्ति र सामर्थ्य चाहिँ परमेश्वरले तपाईँ र मलाई हाम्रो कामहरूमा, हाम्रो जीवनमा धन उत्पादन गर्नको निम्ति त्यो शक्ति म दिनेछु, तिमीहरूले धन सम्पत्ति कमाउनेछौ। त्यो प्रस्पेरिटीभित्र परमेश्वरले तपाईँ र मलाई लैजानको निम्ति आज बोलाउनु भएको छ। हाम्रो पढाइहरूमा आशिष दिनुभएको छ, हाम्रो सेवकैमा आशिष दिनुभएको छ। प्रिय मित्रहरू, हाम्रो कामहरूमा परमेश्वरले आशिष दिनुभएको छ। तपाईँ र मलाई परमेश्वरले काम मात्रै दिनुभएको छैन, तपाईँ र मलाई परमेश्वरले शिक्षा मात्रै दिनुभएको छैन, परमेश्वरले तपाईँ र मलाई धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा राखिदिनु भएको छ। विभिन्न योजनाहरू, विभिन्न बाटो भएर परमेश्वरले विभिन्न प्रकारले आज तपाईँ र हाम्रो जीवनमा त्यो आशिष राखिदिनु भएको आज तपाईँ र मलाई त्यो महसुस पनि छ कतिलाई। प्रिय मित्रहरू, त्यो कारणले गर्दाखेरि आज त्यो धन सम्पत्ति, त्यो नाम, त्यो इतिहास रच्नको लागि आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले यहाँनिर भन्दछ, आफ्नै घर बनाउनको निम्ति परमेश्वरले पनि तपाईँ र मलाई बोलाउनु भएको छ। र हरेक कुरामा हामीलाई परमेश्वरले त्यो आशिषको झरी राखिदिनको निम्ति यदि तपाईँ र मैले त्यो विश्वास गर्छौँ, यदि त्यो प्रकारको एउटा सम्बन्ध चाहिँ तपाईँ र मैले राख्छौँ भने आज परमेश्वरले त्यो प्रकारको आशिष चाहिँ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा राखिदिनु भएको छ। जस्तै मानौँ हामी चाहिँ बसबाट ट्राभल गर्दै गर्दाखेरि यदि त्यो बसमा चाहिँ चिनेको हाम्रो साथी छ भने अथवा त्यो कलिग छ भने, हामी भेटेर हामी त्यहाँनिर सँगै ट्राभल गर्दैछौँ भने हामीसँग धेरै कुरा गर्ने, थुप्रै सब्जेक्ट म्याटरहरू, थुप्रै त्यहाँको कन्टेन्टहरू हामीसँग हुन्छ र त्यो 1 घन्टाको 2 घन्टाको त्यो समयहरू बितेको थाहा पाउँदैनौँ। यदि त्यहाँ अनौठो मानिस, त्यो स्ट्रेन्जर्स मानिस चाहिँ त्यहाँनिर छ भने उसँग बसेर चाहिँ यात्रा गर्नु पर्यो भने त्यो 1-2 घन्टाको यात्रा निकै कठिनाइ हुन्छ, किनभने उसँग बोल्नसँग हामीसँग सरोकार हुँदैन, किनभने उसँगको यात्रा चाहिँ एकदमै गाह्रो अप्ठ्यारो हुन्छ, किनभने उसँग हाम्रो कुनै पनि सम्बन्ध छैन। त्यस्तै हो आज तपाईँ र मलाई पनि हाम्रो जीवनमा यात्रा गर्नको लागि, सफलता हासिल गर्नको निम्ति हाम्रो परमेश्वर जब हामी चिन्छौँ भने उहाँको नजिकतामा हामी गएर जहिले पनि हामी कुरा गर्न सक्छौँ। यदि तपाईँ र मैले पनि परमेश्वरलाई त्यो एउटा असल मित्र बनाएको छ भने त्यो प्रकारको भलाकुसारी गर्दै हाम्रो जीवनको यात्रा हामीले पुरा गर्नेछौँ। प्रिय मित्रहरू, यदि तपाईँ र मैले चाहिँ त्यो प्रकारको मित्र बनाएको छैन भने, अनौठो मानिससँग चाहिँ त्यो मानिससँग हाम्रो यात्रा रहेको छ भने हामी बोल्न पनि सक्दैनौँ। अनि त्यो जिन्दगी, त्यो बाटो चाहिँ, त्यो समय चाहिँ एकदम बोर लागेको समयहरू हुन्छ। आज तपाईँ र मैले पनि साँच्चै नै परमेश्वरमा त्यो एउटा भरोसा, त्यो एउटा विश्वास, त्यो सम्बन्ध राख्छौँ भने प्रिय मित्रहरू, आज हाम्रो जिन्दगीको यात्रा साह्रै सजिलोसँग हामीले बिताउनेछौँ। परमेश्वरले चाहिँ त्यो प्रकारको एउटा सम्बन्धमा आज बोलाउँदै हुनुहुन्छ। परमेश्वरले हरेक कुराको प्रतिज्ञा चाहिँ तपाईँ र मसँग पनि राखिदिनु भएको छ। अनि परमेश्वरले चाहिँ प्रिय मित्रहरू, तपाईँ र मलाई हाम्रो कामहरूमा, हाम्रो स्वास्थ्यमा, धेरै कुरामा आशिष राखेको कुराहरू हामीले यहाँनिर थाहा पाउँछौँ। अनि परमेश्वरले चाहिँ आफ्नो स्वर्गीय ढोकाहरू खोलिकन आज तपाईँको सेवकाईमा, तपाईँको जागिरमा, तपाईँको व्यवसायमा परमेश्वरले आशिष राखिदिनु भएको छ। र परमेश्वर भन्नुहुन्छ, विश्वास गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। उहाँले तपाईँको सफलताको पाइलाहरू चाल्नु भएको छ। तपाईँको विश्वासले चुनौतीहरूको त्यो अवसरहरू चाहिँ, चुनौतीहरू चाहिँ त्यो एउटा अवसरमा परिणत हुँदैछ प्रिय मित्रहरू। त्यसैले त्यो एउटा सफलताको ऋतुले चाहिँ तपाईँलाई पर्खिरहेको छ। अनि प्रिय मित्रहरू, साँच्चै हामीले भन्छौँ भने आज हामी त्यो गाह्रो बाटो, एउटा परिस्थिति बाटो हुँदै जाँदाखेरि, बिरामीको अवस्थामा, गरिबीको अवस्थामा, असफलताको अवस्थामा जाँदै गर्दाखेरि हामीले लाग्छ हाम्रो जीवन मूल्यहीन, हामीले लाग्छ हाम्रो मान्यता छैन, हाम्रो मूल्य छैन भनेर हामीले प्रश्न त्यो खडा हुन्छ। आज परमेश्वरले त्यो प्रश्न खडा गर्नको लागि तपाईँ र मलाई बनाउनु भएको छैन। तपाईँ र मलाई चाहिँ त्यो प्रश्नको उत्तर कसरी आयो, प्रश्नको उत्तर पाउनको निम्ति तपाईँ र मलाई चाहिँ आज सृष्टि गर्नुभएको छ। फर इक्जाम्पल, यदि तपाईँ र मसँग चाहिँ 1 तोला सुन छ भने त्यो 1 तोला सुनलाई हामीले भुइँमा झार्छौँ, हिलोमा झार्छौँ, फोहोरमा झार्छौँ, खुट्टाले किल्ची मिल्ची गर्छौँ अनि त्यसलाई राख्छौँ। अनि त्यसपछि फेरि त्यसलाई उठाएर फेरि सफा पानीले हामीले त्यसलाई धुन्छौँ भने त्यो सुनको भ्यालु जस्ताको तस्तै नै रहनेछ। त्यो सुनको मूल्य चाहिँ घटेर जाने छैन। त्यस्तै हो आज तपाईँ हाम्रो जीवनमा पनि हामी परिस्थितिको बाटो भएर, कठिन अवस्थाको बाटो भएर जाँदै गर्दा पनि प्रिय मित्रहरू, आज परमेश्वरले हाम्रो मूल्य कहिले पनि घटबढ गर्नुहुने छैन। किनभने त्यो सुनभन्दा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई बहुमूल्य, त्यो मूल्यवान हामीलाई बनाइसक्नु भएको छ। हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँको आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, परिस्थिति बिग्रियो भन्दैमा, समय बिग्रियो भन्दैमा तपाईँ र म चाहिँ बिग्रिएको हुँदैनौँ। तपाईँ र मेरो मूल्य चाहिँ कहिले पनि घटी र कमी हुने छैन। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ जस्तो परिस्थितिमा पनि त्यो एउटा मूल्यवान परमेश्वरले बनाइसक्नु भएको छ। अनि त्यो एउटा प्रतिज्ञा पनि गरिसक्नु भएको छ। किनभने त्यो प्रतिज्ञा चाहिँ हिजोको हाम्रो मानिसहरूसँग गर्नुभयो, पुर्खाहरूसँग गर्नुभयो र त्यो आशिष राखिदिनु भएको अझै पनि पुस्ता पुस्ताको मानिसहरूले पढ्दै आएका छन्, बुझ्दै आएका छन्। आज त्यही बाइबल धर्मशास्त्र आज तपाईँको र मेरो हातमा पनि छ। आज हामीले पढ्दैछौँ। आज तपाईँ र मलाई पनि त्यो एउटा आशिष राख्नको लागि बोलाउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, साँच्ची नै यहाँनिर भन्दछ, तपाईँलाई जति पनि दुःख र कष्ट आउँदै गर्दाखेरि तपाईँको हृदयले चाहिँ व्याकुल नबनाउनुहोस्। तपाईँलाई त्यस्तो परिस्थिति बाटो भएर जाँदै गर्दा म मूल्यहीन छु भनेर कहिले पनि भनेर तपाईँले नभन्नुहोस्। त्यो प्रश्न कहिले पनि नगर्नुहोस्। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो परिस्थितिभित्र नै खारेर अझै उत्तम प्रकारको बहुमूल्य चिजहरू, बहुमूल्य मानिसहरू उहाँले बनाउँदै हुनुहुन्छ। त्यहीँबाट परमेश्वरले चाहिँ उहाँको महिमा अनि प्रशंसा लिँदै हुनुहुन्छ। त्यसै कारणले प्रिय मित्रहरू, बाइबलले भन्दछ, परमेश्वरको अनुमति बिना तपाईँ र मलाई कुनै पनि कुराले छुन सक्ने छैन। यदि परमेश्वरको अनुमति भएन भने तपाईँ र हाम्रो जीवनमा कसैले पनि हाम्रो अगेन्स्टमा आउँदै गर्दा, विभिन्न प्रकारको मानिसहरू खडा हुँदै गर्दा पनि कुनै कुराले पनि तपाईँ र मलाई त्यो गरिबीले, त्यो सतावटले, कुनै पनि त्यो सङ्घर्षको कुराहरूले हामीले बाधा पुर्याउन सक्ने छैन, किनभने परमेश्वरको अनुमति चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ। त्यसैले आज साँच्ची नै त्यो अनुमति दिनुहुने परमेश्वरलाई आज तपाईँ र मैले आराधना गर्ने मौका पाएको छौँ। मत्ती 21:22 भन्दछ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ, वचनले भन्दछ। प्रिय मित्रहरू, कति असल परमेश्वरको वचन। आज त्यो विश्वास चाहिँ तपाईँमा र ममा खाँचो छ। आज परमेश्वरको वचनले यसरी दाबी गरेको कुराहरूलाई आज साँच्चै नै हामीले के विश्वास गर्न सक्छौँ? अनि परमेश्वरले चाहिँ त्यस्तो परिस्थितिको बाटो भएर जाँदै गर्दा पनि आज एउटा विश्वासलाई माग्दै हुनुहुन्छ। हामीले गर्नुपर्ने विश्वास, उहाँमा भरोसा, उहाँले धेरै ठुलो कुरा माग्नु भएको छैन। त्यसैले साँच्चै नै परमेश्वरले कस्तो प्रकारको आशिष र कस्तो प्रकारको सफलता तपाईँ र मेरो जीवनमा राखिदिएको कुरा चाहिँ उहाँको वचनले चाहिँ आज भन्दछ अनि दाबी गर्नु छ। आज हाम्रो मुखले, शब्दले आज हामी बोल्नु छ प्रिय मित्रहरू परमेश्वरको वचनलाई। अनि वचनले भन्दछ, व्यवस्था 28:12 भन्दछ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूको हातका सबै मिहिनेतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। कति असल वचन छ प्रिय मित्रहरू। साँच्ची नै एउटा यो वचनलाई हामीले गहिरो अध्ययन गर्ने हो भने, बुझ्ने हो भने हाम्रो कमाइहरूमा, हाम्रो काममा, हाम्रो जागिरमा, हाम्रो व्यवसायमा, हाम्रो सेवकाईमा परमेश्वरले चाहिँ त्यो ऋतुहरू उहाँले पठाइदिनु हुनेछ, जसले गर्दा त्यो स्वर्गको ढोका खोलिकन तपाईँ र मलाई चाहिँ त्यो आशिष राखिदिनु हुने परमेश्वरले आज तपाईँ र मैले चाहिँ आराधना गर्न पाएको छौँ। कुरो 2019 को हो। कोभिड-19 कोरोना भाइरसले सारा संसारलाई ध्वस्त बनाएको अवस्था थियो। जब कोभिड-19 कोरोना भाइरस संसारमा छायो, जसले गर्दा कति मानिसहरूले काम गुमाए, कति मानिसहरूले आफ्नो ज्यान गुमाए, कति मानिसहरूले आफन्त गुमाए, कति मानिसहरूले परिवार गुमाए र कति मानिसहरू घरविहीन भए, अनि कति मानिसहरू रोगी भए, कति मानिसहरू चिन्ता, डर, त्रास, फिक्रीको कारणले, एन्जाइटीमा परेको कारणले ती मानिसहरू आशाविहीन भए, जसको कारणले गर्दा उनीहरू चाहिँ निराशामा परे र त्यो अन्धकारको बाटोमा गन्तव्यविहीन भएर धेरै लाखौँको मानिस, करोडौँ मानिसहरू चाहिँ त्यसरी उनीहरूको जीवन यापन गर्नु पर्यो, जसले गर्दाखेरि त्यसभित्र धेरै मानिसहरू परेका थिए। प्रभुको छोराछोरीहरू र अन्य मानिसहरू पनि त्यसभित्र धेरै त्यो सतावटमा पर्दै गर्दा साँच्चै नै कति डर र त्रासको कारणले गर्दा, समस्याको कारणले गर्दाखेरि मानिसहरूले आफ्नो ज्यान गुमाए। त्यो दिनलाई हामीले सम्झन सक्छौँ। एकदमै खतरनाक भयावह दिनहरू थियो। अनि त्यही अवस्थामा म पनि प्रिय मित्रहरू बेलायतमा लिभरपुल भन्ने ठाउँमा बस्दै आएको थिएँ। सङ्घर्षको यात्रा गर्दै गर्दाखेरि त्यहाँनिर एउटा उज्जवल भविष्य लिएर बेलायत छिरेको एउटा परिवारको जिम्मा सँगसँगै साहुको ऋणहरू बोकेर, टाउको भरि बोकेर बेलायत छिरेको मानिस लिभरपुलमा घाँस बाँस कपासको एउटा प्रबन्ध गर्न नसकेको अवस्थामा जीवनमा निकै ठुलो चुनौतीहरू भोग्दै मैले पनि जिउनु पर्यो। जसले गर्दाखेरि जुन ठाउँमा म रहेको थिएँ लिभरपुलमा रहँदै बस्दै गर्दाखेरि निकै ठुलो सङ्घर्षहरू गर्नु परेको थियो। घाँस बाँस कपासको एउटा प्रबन्ध गर्नु नै धौधौ परेको मानिसले कसरी आफ्नो जीवनलाई सम्हाल्न सक्छ भन्ने कुराहरू साँच्चै नै त्यो दिन सम्झिँदा अझै हिजो जस्तो लाग्छ, तर समय धेरै बितिसकेको छ। प्रिय मित्रहरू, त्यस्तो अवस्थामा पनि परमेश्वरले कसरी उठाउनु भयो। अनि एक दिनको कुरा, म लिभरपुलको जुन एउटा त्यहाँ नजिकै त्यो सहरमा एउटा आइरिस सी, आइरिस समुद्र भन्ने छ, त्यो ठाउँमा गएँ। महिनौ महिनाभित्र थुनेर बस्नुपर्ने, काम छैन अनि जागिर छैन, आयस्रोत छैन। त्यस्तो अवस्थामा चाहिँ भौतारिँदै गर्दाखेरि रातभरि निन्द्रै नपर्ने, जति रात छिप्दै गयो उति चिन्ता र फिक्री र तनावले ग्रसित हुँदै गएको अवस्थामा एक दिनको कुरा चाहिँ म लिभरपुलको जुन त्यो एउटा आइरिस सीमा जाने मौका पाएँ। जाँदै गर्दाखेरि कोही पनि मानिसहरू घरदेखि बाहिर निस्किने अनुमति पनि थिएनन्, तर त्यो दिन चाहिँ मैले जबरजस्ती जसो तसो आँट गरेर त्यो ठाउँमा पुगेको थिएँ। त्यो ठाउँमा पुग्दै गर्दाखेरि समुद्रसँग मेरो भेटघाट भयो। समुद्रलाई हेर्दै थिएँ मैले, समुद्रको वारीदेखि पारी हेर्दै गर्दाखेरि त्यो क्षितिजसम्म मेरो आँखाले हेर्न सक्दैन थियो, देख्न सक्दैन थियो समुद्र कत्रो थियो भनेर, तर पनि क्षितिजसम्म चाहिँ मैले देख्न सक्थेँ। र त्यो समुद्रको छालहरू चाहिँ आकाशै छोला जस्तो मैले देखेँ। अनि त्यो बेलामा परमेश्वरलाई साँच्चै भन्ने हो भने मैले त्यसभित्रमा पनि धेरै ठुलो परमेश्वरसँग मैले बातचित गर्ने मौका पाएँ। यो समुद्रलाई पनि सृष्टि गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यो पृथ्वीलाई, आकाश र सबै कुराको याथको सृष्टिकर्ता तपाईँ नै हुनुहुन्छ। आज मानिस जाति यसरी रोइरहेका छन्, आज मानिस जातिहरू चाहिँ किन यसरी भौतारिरहेका छन् भनेर मलाई त्यो एउटा प्रश्नहरूले, त्यो एउटा विचारहरूले मेरो जीवनमा ठुलो समस्या ल्याइरहेको अवस्थामा परमेश्वरसँग बातचित गर्ने मौका पाएँ। अनि समय त्यसरी नै दिनभरि ती समुद्रको वरिपरि नै म बसेर समय बिताएँ। कति बेला समय बितेको थाहै पाइनँ, रात भइसकेको रहेछ। अनि फेरि घर फर्केँ। घर फर्किसकेपछि अनि गएर पकाएर सानोतिनो खानासाना बेलुकाको डिनर गरेर फेरि छोटो प्रार्थना गरेर बेडमा पल्टेँ। बेडमा पल्टिँदै गर्दा फेरि त्यही व्यथा, घाँस बाँस कपास अनि त्यो प्रबन्ध छैन। अनि ठुलो समस्याले पेल्दै गर्दा साहुको ऋणहरू सम्झिँदै गर्दाखेरि फेरि त्यही व्यथा बल्झिन सुरु गर्यो। अनि मैले मनमा सोच्दै थिएँ, प्रभु यसलाई मैले कसरी समाधान गर्ने भनेर प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि कति बेला मलाई गहिरो निन्द्राले छोपेछ अनि फेरि म सुति गएछु। भोलिपल्ट बिम्झिसकेपछि त्यही तनाव फेरि सुरु भयो, जसको कारणले गर्दाखेरि मलाई लाग्यो कि त्यो समुद्रको छेउमा जाँदा त शान्त हुँदो रहेछ, समुद्रको ठाउँमा जाँदा त त्यो छालहरूसँग लुकोमारी गर्दै गर्दा त बरु आफ्नो व्यथाहरू, पीर व्यथाहरू सबै कुरा भुलिँदो रहेछ भनेर फेरि भोलिपल्ट पनि जाने जमर्को गरेँ। अनि भोलिपल्ट त्यो ठाउँमा गएर फेरि त्यसरी नै मैले बसेँ। तर त्यो दिन चाहिँ मलाई यस्तो एउटा हृदयमा एउटा यस्तो एउटा परमेश्वर मसँग बोल्नु भएको रहेछ। अनि त्यो दिन चाहिँ मलाई लाग्यो, अब तँ चाहिँ घर पुग्नुपर्छ, अब तैँले चाहिँ प्रार्थना गर्नुपर्छ, तैँले समय बिताउनुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ भन्ने कुराहरू, त्यो कुराहरू आउँदै गर्दा अनि त्यसपछि जुन चाहिँ घर फर्किसकेपछि बेलुका प्रार्थना अनि मैले सङ्गति अनि वचन पढ्ने मौकाहरू मैले पाएर आफैले पनि सुरु गरेँ। त्यसरी समय बित्दै थियो, झन्डै एक हप्ता भएको थियो होला त्यसरी प्रार्थना गर्ने, वचन पढ्ने अनि प्रभुसँग समय झन् झन् नजिक बिताउँदै थिएँ। तर त्यही अवस्थामा चाहिँ हामीले हाम्रो लन्डनका साथीभाइहरू हुनुहुन्छ, नगेन्द्र भाइ यहाँनिर हुनुहुन्छ, उहाँहरूको परिवार अनि हामी केही परिवारहरू मिलेर चाहिँ फेरि हामीले ल सङ्गति बस्ने मौकाहरू पायौँ हामीले। त्यसपछि एउटा फ्यामिली प्रेयरको जन्म भएको थियो। जुन फ्यामिली प्रेयरको जन्म भइसकेपछि त्यसभित्र हामी बिस्तारै बिस्तार मानिसहरू एउटा गर्दै दुईटा गर्दै धेरै मानिसहरू, संसारको धेरै मानिसहरू चाहिँ अनि नेपाली भाषीहरू यो फ्यामिली प्रेयरमा जोडिन सफल भए। त्यस्तो हुँदै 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 गर्दाखेरि त्यसको एक हप्तापछि फेरि हामीले सन्डे लाइन सर्भिसको फेरि जन्म भयो। सन्डे लाइन सर्भिसको जन्म भइसकेपछि त्यहाँनिर धेरै मानिस, 100 भन्दा धेरै मानिसहरू चाहिँ विभिन्न देशको मानिसहरू चाहिँ हामीसँग रहेर सङ्गति बस्ने, एउटा सहकार्य गर्ने, एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई हामीले प्रार्थना गर्ने, हौसला दिने एउटा हाम्रो थलो बन्यो। जुन थलोले आज साँच्ची नै धेरै मानिसहरू निको भए। त्यो बेलामा कसैको जागिरहरू थिएन, त्यो बेलामा मानिसहरू बिरामी थिए, त्यो बेलामा मानिसहरू चाहिँ हस्पिटल जाँदा पनि मानिसले मानिससँग चाहिँ डराउने अवस्थाहरू थियो, त्यो बेलामा खानाको हाहाकारहरू चल्दै थियो। तर हाम्रो गुहार, हाम्रो एउटा शरण स्थान चाहिँ हाम्रो यो सन्डे अनलाइन सर्भिसको एउटा वेदी रहेको थियो, जसले गर्दा धेरै मानिसहरू निको भए, जसले गर्दा धेरै मानिसको परिवार बन्दै गयो। त्यो हिजो जस्तो लाग्छ, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ विभिन्न ठाउँहरूबाट यो सन्डे लाइन सर्भिसमा जोड्नुभयो र उहाँको आराधना, उहाँको प्रशंसा यो वेदीबाट लिन सुरु गर्नुभयो। सन्डे लाइन सर्भिस एक ठाउँबाट हामी चाहिँ बसेर ताली बजाउने अनि त्यसपछि सङ्गति बसेर हरेक आइतबार, हरेक सन्डे चाहिँ हामी सङ्गति बस्ने मौका मात्रै परमेश्वरले दिनु भएन। यो सन्डे लाइन सर्भिसबाट चाहिँ धेरै सामाजिक कामहरू गर्नको लागि पनि मानिसहरूले त्यो हातहरू खोल्न सुरु गरे र सन्डे लाइन सर्भिसबाट चाहिँ धेरै ठुल्ठुलो कामहरू गर्दै हामीले आएको छौँ। र सन्डे लाइन सर्भिसले त्यो मात्र होइन प्रिय मित्रहरू, आजको यो दिनहरूमा लाइभ यो एउटा टेस्टमनी पडकास्टलाई पनि अगाडि बढाएको छ। अनि यसमा धेरै मानिसहरूको एउटा साथ हामीले पाएका छौँ, जसले गर्दाखेरि आज हाम्रो निकट भविष्यमा चाहिँ गएर हामीले लाखौँ करोडौँ मानिसहरूको बिचमा त्यो आशिष पुर्याउने एउटा यो त थलो बन्नेछ। एउटा यो प्रोग्राम चाहिँ हामीले विभिन्न मानिसहरूको बिचमा सोसल मिडियाबाट संसारभरि रहेको मानिसहरूको बिचमा पुर्याउने हाम्रो विश्वास रहेको छ। त्यसैले आज हाम्रो त्यो विश्वास चाहिँ अझै पनि ताजै छ र हामीले जमर्को गरेको छौँ। प्रिय मित्रहरू, यो प्रकारको आशिष चाहिँ परमेश्वरले यो चाहिँ आत्मिक आशिषहरू मेरो जीवनमा राखिदिनु भएको कुराहरू आज म तपाईँहरूको बिचमा राख्दैछु। आज 5 वर्ष 6 वर्ष अब हुन लागिसकेको छ, परमेश्वरले त्यो प्रकारको आत्मिक आशिषहरू पनि हामीलाई दिनुभयो। त्यति मात्रै होइन प्रिय मित्र, परमेश्वरले भौतिक आशिष पनि मेरो जीवनमा राखिदिनु भएको छ। आज यो आशिष म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले जब यो बेलायतमा जुन प्रकारले चाहिँ एउटा उज्जवल भविष्य कोरेर आएको थिएँ, तर झन्डै कोभिड-19ले यो कोरोना भाइरसले लगेको अवस्थामा मैले पनि एउटा आशा त गुमाइसकेको थिएँ। तर मैले परमेश्वरसँगको मेरो एउटा सम्बन्धले गर्दाखेरि आज परमेश्वरसँग झन् नजिक नजिक भएर, जसरी गाडीमा हामी यात्रा गर्दै गर्दाखेरि एउटा अनौठो मानिससँग हामी यात्रा गर्दाखेरि हामी बोल्दैनौँ, तर मैले परमेश्वरलाई हिजो चिनेको थिएँ। परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि त्यो यात्रामा मैले परमेश्वरलाई भेटेँ अनि परमेश्वरसँग धेरै भलाकुसारी गरेँ अनि परमेश्वरले मलाई धेरै कुराहरूमा आशिष दिनुभयो। अनि त्यो यात्राको क्रमहरूमा परमेश्वरले धेरै मलाई ज्ञान र बुद्धि दिनुभयो। परमेश्वरले चाहिँ मलाई सिकाउनु भयो। उहाँ चाहिँ मेरो असल मित्र भएर त्यो यात्रामा मलाई सहयोग गर्नुभयो, जसको कारणले गर्दा प्रिय मित्रहरू, बेलायतमा आइसकेपछि पनि, म युनाइटेड किङडममा आइसकेपछि मलाई परमेश्वरले काम मात्रै दिनु भएन, मलाई परमेश्वरले चाहिँ लिभरपुलबाट लन्डनमा ल्याउनु भयो। लन्डनमा ल्याइसकेपछि असल मित्रहरू अनि साथीभाइहरू, परिवारहरू दिनुभयो। अनि यो एउटा सन्डे लाइन सर्भिसको परिवार अनि मलाई यो फ्यामिली प्रेयरको परिवार परमेश्वरले दिनुभएको छ। अनि म एकदमै खुसी छु। त्यो मात्र होइन, यहाँको मेरो कामहरूमा परमेश्वरले आशिष दिइकन मैले 4 ठाउँ जग्गा जमिन किन्न पनि म सफल भएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले त्यो आत्मिक आशिष र भौतिक आशिष पनि हाम्रो जीवनमा राखिदिनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, प्रिय मित्रहरू, परमप्रभु भन्नुहुन्छ, तिमीहरूको आँसु पुछिदिनेछु, तिमीहरूका दुःख र कष्ट खुसी र आनन्दमा परिणत गरिदिनेछु। परमेश्वरको वचनले चाहिँ यसरी हामीलाई भन्दछ। त्यो विश्वास, त्यो आशा, त्यो भरोसा परमेश्वरमा गरेको कारणले गर्दाखेरि त्यो एउटा यात्रा चाहिँ परमेश्वरले मलाई त्यो कठिनको समयहरूमा परमेश्वरले मलाई त्यो आशिष दिनुभयो। त्यसै कारणले आज साँच्चै नै आत्मिक आशिष पनि प्रशस्त प्रशस्त मैले पाएको छु। आज वचनको सेवा दिने मैले यो अवसरहरू पाएको छु, यो मित्रहरू, यो परिवारहरू मैले पाएको छु। म धेरै खुसी छु। प्रभुलाई धन्यवाद म दिन चाहन्छु। र भौतिक कुरामा पनि परमेश्वरले त्यत्रो मेरो ऋणहरूलाई परमेश्वरले कसरी तिरिदिनु भयो, कसरी मलाई योग्य बनाउनु भयो, कसरी मलाई काम दिनुभयो, मेरो काममा चाहिँ कसरी आशिष दिनुभयो, थाहै भएन, पत्तै भएन। तर मलाई यति मात्रै थाहा भयो कि अहिले फर्केर हेर्छु, मैले 4 ठाउँभन्दा धेरै जग्गा जमिन किनेको रहेछु। त्यो परमेश्वरलाई आज तपाईँ र मैले चाहिँ आराधना गर्ने मौका पाएका छौँ। तपाईँलाई पनि आज परमेश्वरले त्यो एउटा आशिष दिनको निम्ति, त्यो सफलताको निम्ति आज बोलाउँदै हुनुहुन्छ। अनि प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि आज मैले परमेश्वरको वचनको शीर्षक नै राखेको छु, सक्सेस is near, सफलता नजिकै छ। आज त सफलताले तपाईँ र मलाई पर्खिरहेको छ। यति भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।